गर्नका निमित्तका लागि आएको हुँ म। र आफूले सबैले गर्दाखेरिमा हुँदो रहेछ, सकेको गर्छु, नसकेको त मैले मर्नु भएन, मलाई यसले ठगो काममा भन्नु पनि भएन। म आएँ, हाजिरा उपस्थित हुन चाहन्छु। मैले दिनै पछि यसरी मेरो एक मुठी पाउन रहन्जेलसम्म, एक मुठी खुन शरीरमा रहन्जेलसम्म मैले आउनलाई मेरो भाग्य होस्, भगवान्ले देखिदिउन्। र हाम्रो मेयर साहेबले देखाइदिनु भएको छ, राम्रो बाटो देखाइदिनु भएको छ, राम्रो प्रगतिको बाटो हिँडेका छौँ। र यस्तै तरिकाले मेयर साहेबलाई हामीले काँधमाथि काँध, हातमाथि हात गरेर हामीले यसै गरी यो श्रमदान जस्तै गरिकन मिलेर माथि उचालिदिन पाएदेखि अझै देश सुन्दर फुलको थुङ्गा फुलको बासना जस्तो मगमगी गनाउने रहेछ कि जस्तो मेरो आत्मामा लागेर म आएको हुँ।
कतिपय मान्छेले हर्क साम्पाङले बुढाबुढी चाहिँ भेला गर्छ, जनता भेला गर्छ, जनतालाई दुःख दिएछ, बुढाबुढीलाई दुःख दिएछ, काम छैन, खालि जनतालाई दुःख दिएछ श्रमदानको नाममा भन्छ।
त्यो भन्नलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि आज भरे बेलुका त समिति आउँछन् बुहारी टाढो पुन्यु लिएर ननाच है लाज हुन्छ भन्दाखेरिमा आफ्नो बानी को छोड्छ अर्काको बानी को लिन्छ भन्दै हातमा टाढो पुन्यु लिएर सम्धिसित सम्धि सम्धि बात मारिरहेछन्, कुदेर गएर डाडु पुन्यु लिएर हातमा गएर नाच्थे अरे बुहारी भने घरको इज्जत पनि गयो। त्यो त्यसो भन्नेले आफ्नै इज्जत आफैले खायो, आफ्नो इज्जत आफैले खायो भन्न देऊ न, भनोस्, तर बिना गुरुको चेलो त हुँदैन, बिना गुरुको चेलो हुँदैन। हामी हाम्रा गुरुलाई पछ्याउन चाहन्छौँ, भन्नेलाई भन्न दिन्छौँ, भन्ने आएका पनि छैन, म पनि विचार गरिआएको छु, भन्ने आएका पनि छैनन्, त्यसो भन्ने आएका पनि छैनन्। जस्तै कि अलिकति ओह्रालो उहाँहरूलाई मैले अनर्थ बोलेको होइन, जुरेलीले वनमा आफू बस्ने गुण लाउँछ, बाँदर गएर भत्काइदिन्छ, अब गर्नु के त त्यहाँ। तर उहाँहरूलाई मैले अनर्थ बाँदर भनेको चाहिँ होइन है, त्यसो सम्झिनु भयो भने त झन्डै झन्डै त्यसै पनि होला पनि। आफ्नो नाउँ कागाले आफ्नो नाउँ कागाले काट्छ भने म रिसाउनुहुन्छ, नभए त मैले त जङ्गलको बाँदरलाई भनेको, मान्छेलाई भनेको त होइन। तर जुरेली गुण लाउँछ, बाँदर भत्काइदिन्छ। जुरेलीले त आफूले जिम्मा काडौँ, बच्चा निकालौँ, दुनियाँ मेरा शाखा सन्तान फैलाएर जाउँ भन्नका निमित्तका लागिमा जुरेली घुन लाउँछ, बाँदर भत्काइदिन्छ। त्यस्तो बेहोरा हामीले नगरौँ, त्यस्तो बुद्धिमा नजाउँ। हामी सक्रियता भएर यो धरान मात्रै होइन, धरानलाई सकेर हामीले अर्को ठाउँमा पनि हामीले जान पाऊँ। हाम्रो मेयर साहेबले हामीले पछ्याउँ। मेयर साहेबलाई भनेर मैले ठुलो मान्छे पारेको पनि होइन है, मैले उहाँलाई फुर्किएको पनि होइन, तर कामलाई र उहाँका बुद्धिलाई चाहिँ मैले यसै गरी मान्न।
अब कतिपयमा
म मर्दै मरेर गए पनि छोरा नाति हो, आफ्नो देश बनाऊ है बाबु हो। भोकै तिर्खै खाई नखाई सकी नसकी गर्दाखेरिमा देश बन्दो रहेछ। बिस्तार बिस्तार ओ सिङ्गापुर राम्रो, अमेरिका राम्रो भन्छन्, त्यो सिङ्गापुर अमेरिका चाहिँ के कसले बनाएको? मान्छेले, आमाले पाएका छोराले बनाएको होइन।
हो।
हामी पनि आमाले पाएका छोरा होइन र, हामी पनि आमाले पाएका छोरा हौँ भने मेयर साहेबको बुद्धिवन्ती बुद्धिजीवी मान्छे यसरी दुःख गरेर आफू पनि के त उहाँको चाहिँ ढुङ्गा माटाको जिउ होइन होला त, तर मैले उहाँलाई चढाइ बढाइ गरेर लगेको होइन, काम देखेँ मैले, कामलाई भनेको हो। र आफू पनि धुलै र मुलै भुस्रे फुस्रे र फुस्रे भोकै र तिर्खाइ नाङ्गै र मुडुलै आफू पनि खटिराख्नु भएको रहेछ भने उहाँले जस्तै घरमा नमिठो कुरो छ, छोराछोरी वरिपरि आएर छोराछोरी घिन आयो त्यो कुरा खानलाई, बाउले मिठो रहेछ भन्दै खाएपछि छोराछोरी पनि ए त्यसो बाउले त खायो म पनि खान्छु भन्छन् भने मेयर साहेबले त्यसै गरी गर्नुभयो र त हामी पनि खटेर गरेका छौँ। र एउटा के हो भनेदेखि रैनीका कोखमा एउटा बास लिनु भएको रहेछ, भगवान् आउनु भएको हो कि यो कलीलाई सपार्नका निमित्त जस्तो पनि मलाई लागेको छ है, मलाई त्यस्तो लागिरहेछ।
भनेपछि अहिले कतिपय मान्छेले त हर्क साम्पाङले धरान बिगारो भन्छ नि, के त तपाईँले बिग्रेको देख्नु भएको छ?
बिगार्न त बिगारेकै त हो त, यो पुरानोलाई सखार गर्दा बिग्रो, अब बनाउँदै लाँदा सप्रियो।
अँ अँ
कसले कसलाई बिगारो, त्यसले कसलाई सपारो।
अँ
ल कसलाई कसले बिगारो, त्यसले कसलाई सपारो।
अँ
दमाईको मिसिनलाई कपडाका कसले बिगारो, तेल हालेपछि कल सप्रियो र राम्रा कपडा भयो।
अँ
होइन र? कसले कसलाई बिगारो, त्यसले कसलाई सपारो भन्नुको अर्थ त्यति। अब पुरानो यो डङडङ भत्काएको देख्छ त हो त रहेछ त, हो त रहेछ त, बिगार गरेकै त रहेछ त। तर सम्झिँदाखेरिमा भाँडामा सामान हाल्न बित्तिकै, जुठो भाँडो देख्न बित्तिकै यो रड्डी घर, यो रड्डी भाँडो, यो रड्डी घर के आइमे भन्नु हुँदैन। त्यो जुठो भाँडो समेटेको छ अहिले। पुराना बुद्धिजीवीहरूले गरेको जुठो भाँडो समेटेर यसलाई नयाँ निर्माणमा जाउँ न, दोहोरी लत्ता गाडी हिँडोस् न, दोहोरी गाडी ठोक्कर नहोस्। बाउ मरेको छ कि बाउ बिमारी छ कि स्वास्नी मरिरहेछ कि स्वास्नी बिमारी छ कि कुन छोरो मरेको छ कि छोरो बिमारी छ कि कहाँ अस्पतालमा रोएर बसेका छन् कि इमर्जेन्सी गाडी हाँकेर लानु छ। अनि गाडी लाइन लाग्दाखेरिमा त ढिलो भयो, त्यो मान्छे टुङ्गामा पुग्न सकेन। अनि त्यसोले गर्दा दोहोरी बाटो बनाइदिँदाखेरिमा त सुई सुई आफ्नो टुङ्गामा पुग्न पायो मान्छे भनेर अहिले देख्नलाई त भत्काएकै त हो। आमा आमा तिमीलाई बोक्सी भन्छन् भन्दा नानी हुँदैन त, जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तो तलदेखिको यहाँसम्म हेर्दा त भत्काएकै त छ। तर यो काम निर्माण भएका दिन पनि आएर हेर्नुपर्छ है, हो कि होइन रहेछ। काम सम्पन्न भएका बेलामा चाहिँ आएर हेर्नुपर्छ। त्यसले गरो कतिको भन्दा रहेछन्, त्यो गरो भन्नेले नारा कतिको लाउँदा रहेछन्, अनि पो काममा मान्छे चिनिन्छ, काममा मान्छे बुझिन्छ। पहिले गर्दाखेरिमा नराम्रै हुन्छ, लुगा धुँदा पनि पहिले भिजाउनु नै पर्छ भाँडामा, नुहाउँदाखेरि पनि नाङ्गै र भुतुङ्गै भएर नुहाइछ, ए त्यो गति छाडा रहेछ त भन्छन् त मान्छे, त्यो गति छाडा जिउ छाडा हो भन्छन्। तर नुहाइ धुवाइ गरिसकेपछि आङको मैला सैला पखालेर कपडा लगाएपछि सफा भएर हिँड्दा त ओ मान्छे भइन्छ त। हो त्यस्तै यो धोइ पखाल, यो लुगा धोएर आफ्नो जिउलाई नुहाए जस्तो अहिले त भत्केको त देख्छन् त, भत्केको देख्छन्। ठाउँ ठाउँमा सफ्रेको चाहिँ किन देख्दैन? ठाउँ ठाउँमा पानी लिएर खानिदिएको, यत्र धरानीवासीलाई पानी लिएर खानिदिएको चाहिँ किन भन्दैनन्? त्यसको नारा जुलुस चाहिँ किन हुँदैन? तर हामी
दर्शक अहिले धरान उपमहानगरपालिका 2 नम्बर बारुण यन्त्रको जुन गाडी पनि आइसकेको छ। अब यहाँ के काम हुन्छ भन्ने जानकारी गराउनका लागि फेरि पनि यो अहिले यसको जुन रिल खोलिँदैछ। नगर प्रहरीको जुन बारुण यन्त्रको टिम पनि आइसक्नु भएको छ। र अहिले जुन यो मुनि यसको जुन बनाइएको छ, यसको यो सोलिङ गरेको छ, सोलिङलाई धुनको लागि यो प्रयोग गर्ने तत्पर हुँदैछ यहाँ। पानी बगेको बगेकै हुन्छ है। ल अहिले यो चालु भइसकेको छ बारुण यन्त्रको पानी। अहिले जुन यो धुने काम भइरहेको छ यो, किनकि यो अहिले सफा अथवा धोइएन त्यसो भने यसको जुन मजबुत मा केही गुणस्तरमा कमी हुने भएकोले अहिले जुन यो पुरै साफ गरेर यसमा ढलाइ गर्नुपर्ने अवस्था हुन्छ।
अलिअलि बिस्तारै, धेरै होइन, अलिक बिस्तारै बिस्तारै हान्नु न, तलबाट निस्किन्छ क्या, अलिक बिस्तारै हान्नु, बिस्तारै अलिक बिस्तारै हान्नु अरे क्या, माथि तलबाट सबै माथि निस्किन्छ।